महानवमीका दिन तलेजु मन्दिर सर्वसाधारणका लागि खुल्ला, भक्तजनको भिड। भद्रकालीमा सवारी पूजा गर्नेको भिड। भाटभाटेनीका साउ मिनबहादुर गुरुङले दिएको जमिनमा एमाले मुख्यालयको शिलान्यास। मिनबहादुर गुरुङले एमालेलाई दिए 10 रोपनी जग्गा दान। प्रधानमन्त्रीको दशैं सन्देश, विपदले उल्लास छैन, अप्ठ्यारोमा परेकालाई सहयोग गर्नु। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नौ कन्याको पूजा। दशैं मान्न काठमाडौँबाट 13 लाख मान्छे गाउँ गए। बीपी राजमार्गमा सुक्खा पहिरोमा पुरियो गाडी, आउजाउ ठप्प। थारू बस्तीमा दशैंको बेग्लै रौनक, घर लिपपोत अनिवार्य। नेपाली क्रिकेट टोली क्यानाडाबाट अमेरिका प्रस्थान गर्दा सन्दीप स्वदेश फर्किँदै। अमेरिकामा यसपटक पनि भिसाको समस्या। जनकपुर धामको मुख्य शक्तिपीठ राजदेवी मन्दिरमा 15,000 बढी बोकाको बलि दिइयो। टीका लगाउने दिनको मौसम, तीनवटा प्रदेशका पहाडी क्षेत्रमा मात्र पानी पर्ने सम्भावना। म्याग्दीमा सरकारी राँगो मार हान्न 4.75 लाखको बोल कबुल। प्रहरी सङ्गठनमा दशैं संस्कृति, प्रहरी अधिकारीका लागि बटुलिन्थ्यो देशभरबाट खसी। प्रहरी महानिरीक्षक कुँवरले गरे दशैं मौलो पूजा। दशैंमा सास त के लास ल्याउन पनि सकस, युएईमा अड्किए 15 नेपालीको शव। अमेरिकाको फ्लोरिडामा मिल्टन आँधीमा परी मृत्यु हुनेको संख्या 16 पुग्यो। लेबनानमा इजरायलले गर्यो ठूलो आक्रमण, 22 जना मारिए। इङ्ल्यान्डसँग घरेलु मैदानमै पाकिस्तानको लज्जास्पद हार। र बङ्गलादेशमा पनि दुर्गा पूजा मनाइयो। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ तलेजु मन्दिरमा सर्वसाधारणको भिड सम्बन्धी प्रसङ्गबाट। प्रत्येक वर्ष महानवमीका अवसरमा मात्र खुल्ला गरिने हनुमान ढोका दरबार क्षेत्र स्थित तलेजु भवानीको मन्दिरमा बिहानैदेखि भक्तजनहरू पूजा आराधनाका लागि पुगेका छन्। हनुमान ढोका स्थित तलेजु भवानीको मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिएको हो। वर्षमा एकपटक महानवमीको दिनमा मात्र सर्वसाधारणका लागि खुल्ला गर्ने तलेजु भवानीको मन्दिरमा पूजा आराधनाका लागि दर्शनार्थीहरू पुगेका हुन्। हरेक वर्ष आश्विन शुक्ल नवमीका दिन आम सर्वसाधारणका लागि मन्दिर खुल्ला गर्ने परम्परा अनुसार शुक्रबार मन्दिर खुल्ला गरिएको हो। तलेजु मन्दिरमा 364 दिनमा दैनिक नित्य पूजा हुन्छ र एक दिन सर्वसाधारणको पूजाका लागि खोलिन्छ। तलेजु भवानीलाई फुलपातीकै दिन हनुमान ढोका दरबारको मूल चोकमा ल्याइएको थियो। तलेजु भवानीलाई विजयादशमीका दिन बिहान मात्र मूल मन्दिरमा फर्काउने प्रचलन रहेको छ। विजयादशमीसम्म तलेजु भवानीलाई त्यहीँ राखेर पूजा आराधना गरिन्छ। विजयादशमीका दिन साइत अनुसार यात्रा गराइनेछ। महाअष्टमीको राति कालरात्रि पूजा गरी 54 बोका र 54 राँगाको बलि समेत दिइएको छ। महानवमीका दिनमा गर्ने दुर्गा पूजा लगायत विधिवत कार्य गरी घटस्थापनाका दिन राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइने परम्परा छ। पशुबलि नदिने र शाकाहारीहरूले भने कुबिन्डो, घिनौला, मुला, काँक्रो र नरिवल समेतको बलि दिएका छन्। अधिकांश स्थानमा महाअष्टमीको दिन बलि दिने र महानवमीका दिनमा मार हान्ने चलन रहेको छ। तलेजु भवानीको दर्शन गर्न पुग्नुभएका दर्शनार्थीहरू आफ्नो आस्थाका कारण पूजा गर्न पुगेको बताउनुभयो। यस वर्ष विगतको तुलनामा दर्शनार्थीहरू केही कम भएकाले सहजै दर्शन गर्न मिलेको थियो। शक्तिशाली देवी भएकाले पूजा आराधना गर्दा राम्रो हुने भएकाले पूजाका लागि आएको सर्वसाधारणहरूको भनाइ थियो। मार्कण्डेय पुराणमा उल्लेख भएअनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्त्वका साथ लिइन्छ। कतिपय शक्तिपीठमा हाँस, कुखुरा, बोका, भेडा र राँगाको पञ्चबलि पनि दिइएको छ। काठमाडौँको भद्रकाली मन्दिरमा सवारी साधन पूजा गर्नेको भिड लागेको छ। बडा दशैं अन्तर्गत महानवमीको अवसरमा शस्त्र, अस्त्र तथा औजारहरू र अटो सोरुम, अटो वर्कसप तथा आफ्ना निजी सवारीहरू पूजा गर्नु अगाडि धोई पखाली गाडी सर्भिसिङ गरिन्छ। महानवमीको अवसरमा बिहानैदेखि भद्रकाली मन्दिरमा आफ्ना सवारी साधनले आफूलाई सधैँ साथ दिने, नबिग्रिने आशाका साथ सवारीको पूजा गरिएको छ। यस दिन अटो सोरुमहरूले पनि आफ्ना अटोमोबाइल प्रोडक्टहरूको विशेष पूजा अर्चना गर्छन्।
विधिवत रूपमा गर्ने यो पूजालाई विशेष महत्त्वका साथ लिइन्छ। भद्रकालीमा सवारी पूजा गर्न पुग्नुभएका अर्जुन बहादुर कार्कीले परापूर्व कालदेखि नै मान्दै आएकाले आस्थाका कारण पूजा गर्न आएको बताउनुभयो। उहाँले शक्तिपीठको दर्शन पनि हुने र सवारी साधन पनि पूजा गर्नुपर्ने भएकाले असत्यमाथि सत्यको जित हुने विश्वास अनुसार पूजा आराधना गरेको बताउनुभयो। नवरात्रको महाअष्टमी नवमीमा औजारको पूजा गरेमा औजारहरू वा साधनहरू धेरै समय टिक्ने, आफूलाई नाफा उन्मुख बनाउने जस्ता विश्वास राखेर विशेष पूजा गर्ने प्रचलन रहिआएको छ। सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले केन्द्रीय कार्यालयको शिलान्यास गरेको छ। प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार वैदिक विधि अनुसार किर्तिपुर नगरपालिका 2 मा केन्द्रीय कार्यालय भवनको शिलान्यास गर्नुभएको हो। पार्टी कार्यालय बनाउन भाटभाटेनी सुपर मार्केटका प्रमुख मिनबहादुर गुरुङले जमिन उपलब्ध गराउनु भएको थियो। एमाले महासचिव शङ्कर पोखरेलले एमाले पार्टी कार्यालय भवन बनाउन गुरुङले 10 रोपनी 14 आना जग्गा दान गरेको जानकारी दिनुभयो। शिलान्यास कार्यक्रममा एमाले उपाध्यक्ष समेत रहनुभएका उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल लगायतका एमाले नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। शिलान्यास कार्यक्रममा जग्गादाता गुरुङ पनि सहभागी हुनुभएको थियो। एमाले पार्टी सदस्यहरूको सदस्यता शुल्क र सहयोगबाट पार्टी मुख्यालय भवन निर्माण गर्ने जनाएको छ। 2072 सालको भूकम्पपछि काठमाडौँ महानगरपालिका 14 मदन नगर बल्कुमा रहेको एमाले पार्टी कार्यालय ध्वस्त भए यता 9 वर्ष विभिन्न ठाउँमा भाडाको भवनमा कार्यालय सञ्चालन गरिएको थियो। पछिल्लो पटक च्यासल स्थित पार्टी कार्यालयमा पनि हालै बाढी पसेपछि स्थायी रूपमा केन्द्रीय कार्यालय बनाउन लागि एमालेको भनाइ छ। बिहिबार बसेको एमाले सचिवालयको बैठकले किर्तिपुर नगरपालिका 2 मा नयाँ केन्द्रीय कार्यालय भवन निर्माण गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले यो दशैं परिवारका सदस्य बाहेक अन्यलाई टीका लगाउने कार्यक्रम नरहेको बताउनु भएको छ। बाढी पहिरो जस्ता विपदले उल्लासमय हुन नसकेको यो दशैंमा सरकार विपदले दिएको पीडाबाट जनतालाई मुक्त गर्न केन्द्रित हुनुपर्ने भएकाले टीकाको कार्यक्रम नराखिएको बताउनु भएको छ। भिडियो सन्देश जारी गर्दै उहाँले भन्नुभएको छ, यो वर्षको दशैं उल्लासमय हुन सकेन। दशैंको मुखमा दशैं अघि आएको भीषण बाढी र पहिरोका कारण 200 भन्दा बढीले ज्यान गुमाएका छन्। कति घाइते हुनुभयो, धेरै जनधनको क्षति भयो, भौतिक पूर्वाधार, पुलहरू, बाटाहरू ध्वस्त भए, धेरैलाई घरबार विहीन बनायो, परिवारका सदस्यहरू बाढी पहिरोले चुडेर लग्यो। त्यसैले हामी विगत जस्तो दशैंमा यो अवसरमा रमाउन सकेनौँ। सरकारको नेतृत्वमा रहेको हैसियतले पुनर्निर्माण र पुनर्स्थापनामा जुट्नुपर्ने, आवागमन सुगम बनाउनु पर्ने उत्तरदायित्वमा लागिरहेको छु। उहाँले अप्ठ्यारोमा परेकालाई सहयोग गर्न पनि सबैलाई आग्रह गर्नुभयो। सरकार भत्किएका घरहरू पुनर्निर्माणतर्फ र राहत तथा पुनर्स्थापनामा लागिरहेको ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले गच्छे अनुसार दशैं मनाउन सबैलाई आग्रह गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रथम महिला सविता पौडेल सहित शारदीय दुर्गा पूजाका अवसरमा 9 जना कन्याको विधिपूर्वक पूजा गर्नुभएको छ। राष्ट्रपति भवनमा उहाँहरूले कन्याहरूको पूजा गर्नुभएको। नवरात्रमा दुर्गा देवीका 9 रूप शैलपुत्री, वज्रचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्द माता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको पूजा अर्चनासँगै ती देवीका प्रतीक मानेर राष्ट्रपति दम्पतिले 9 कन्याको पूजा गर्नुभएको छ। गुल्मीमा शुक्रबार बिहान जीप दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी समेत रहनुभएका डीएसपी शङ्कर पोखरेलले जानकारी दिनुभयो। बुटोलबाट गुल्मीको मालिकातर्फ जाँदै गरेको लु 1 ज 4448 नम्बरको सफारी जीप शुक्रबार बिहान 9:30 बजे रिडी बुर्तिबाङ सडक खण्ड अन्तर्गत गुल्मीको मुसिकोट नगरपालिका 5 इन्द्रे गौडामा सडकबाट करिब 100 मिटर तल खसेर दुर्घटनामा परेको थियो। जीपमा 14 जना सवार थिए, सबै घाइतेहरू छन्। डीएसपी पोखरेलले भन्नुभयो, घाइते सबैलाई उपचारका लागि लुम्बिनी मेडिकल कलेज पठाइएको छ। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर छ, उनीहरूको परिचय खुलेको छैन। जीप आफै अनियन्त्रित भएर सडकबाट तल खसेको र तीव्र गति र बढी भारका कारण जीप पल्टिएको अनुमान प्रहरीले गरेको छ। सुक्खा पहिरो खसेर गाडी नै पुरिएपछि बीपी राजमार्ग फेरि पूर्ण रूपमा अवरुद्ध भएको छ। पहिरोमा पुरिएको गाडी निकाल्न गएको डोजरलाई समेत पहिरोले पल्टाइदिएको छ। काभ्रेको रोसे गाउँपालिका 11 पिप्लेमा खसेको सुक्खा पहिरोले खोटाङबाट काठमाडौँतर्फ जाँदै गरेको ना 1 ज 6817 नम्बरको सुमोलाई पुरेको हो। त्यसैगरी सिन्धुलीबाट काठमाडौँतर्फ जाँदै गरेको बा 4 ख 4352 नम्बरको बसलाई सोही ठाउँको पहिरोले रोसे खोलामा धकेलेको छ। माथिबाट सुक्खा पहिरो झरिरहेकाले बाटो खुलाउन असहज भएको डिभिजन सडक कार्यालय भक्तपुरका सिनियर डिभिजनल इन्जिनियर सुमन योगेशले जानकारी दिनुभयो। पहिरो झर्न रोकिए 1 घण्टामा राजमार्ग सञ्चालनमा आउने उहाँको भनाइ छ। सुनकोशी र रोसी खोलाले क्षति पुर्याएको बीपी राजमार्ग ठाउँ ठाउँमा डाइभर्ट गरी बिहानबाट 8 बजेदेखि एकतर्फी रूपमा सञ्चालनमा ल्याइएको थियो। तर केही बेरमै खसेको सुक्खा पहिरोले राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको काभ्रे प्रहरी प्रमुख वसुन्धरा खड्काले जानकारी दिनुभयो। पहिरोमा पुरिएको सुमोको पछाडिको भाग मात्र देखिएको छ, तर मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। सो सडकमा यात्रा नगर्न पनि प्रहरीले अनुरोध गरेको छ। दशैंका लागि एक सातामा काठमाडौँ उपत्यकाबाट 13 लाख मानिस बाहिरिएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अनुसार उक्त सङ्ख्या आजसम्मको 18 लाख मानिस दशैं मान्न काठमाडौँ उपत्यकाबाट बाहिरिने अपेक्षा गरिएकोमा बाढी पहिरोका कारण 13 लाखको हाराहारीमा मानिस बाहिरिएको महासङ्घका अध्यक्ष विजय सुवारले जानकारी दिनुभयो। कञ्चनपुरको शुक्ला फाँटा नगरपालिका 3 पिपलाडीको थारू बस्तीमा दशैंको बेग्लै चहल पहल छ। लहरै टायलले छाएका घर लिपपोत गरेर चिटिक्क पारिएका छन्। आँगन सरसफाइ गरिएको छ। पाहुनाका लागि रक्सी र पूजाआजाका लागि ढिक्री पनि तयार भइसक्यो। सखिया नृत्यका लागि परम्परागत थारू पहिरन सिउने काम पनि सकिएको छ। दशैंका लागि एक साता अघि नै घर लिपपोत गर्ने गरिएको अनु डगौराले बताउनुभयो। नदी तलाउबाट माटो ल्याएर दशैंको टीका अघि घर लिपपोत गरिसक्नुपर्ने परम्परा रहेको उहाँले बताउनुभयो। घर लिपपोत तथा सरसफाइ अनिवार्य गर्नुपर्छ, नगरे देउता रिसाउँछन्। उहाँले भन्नुभयो, लिपपोत नगरे कस्तो अल्छी गरेको, जाँगरै नभएको मान्छे भन्छन्। उनका अनुसार घर लिपपोत नगरे दशैं आए जस्तो लाग्दैन। टाढा रहेकाहरूको घर पनि छिमेकीले लिपपोत गरेर टिलिक्क पार्ने गर्छन्। निमबहादुर डगौराका जेठा छोरा प्रेम 3 वर्षदेखि भारतको मुम्बईमा छन्। प्रेमकी श्रीमती पनि सँगै छिन्। छोरा पनि प्रेमलाई काममा सघाउँछन्। पिपलाडीमा प्रेमको घरमा ताला लागेको छ। निमबहादुरले 3 वर्षदेखि लगातार छोराको घर लिपपोत गर्न छुटाएका छैनन्। दशैंमा प्रत्येक वर्ष घर लिपपोत गर्नुपर्ने चलन छ। घर लिपपोत गरेर देउताको पूजा गर्ने गरिन्छ। निमबहादुरले भने, सुनौरा नदी तलाउभित्रबाट माटो ल्याउँछौँ। दशैंको उल्लासका बीच थारू बस्तीमा सखिया नाच भइरहेको छ। थारू समुदायका स्थानीय परम्परागत पहिरनमा सजिएका हुन्छन्। सखियामा पुरुषले मादल बजाउने र महिलाले नाचेर रमाइलो गर्ने गरिन्छ। मादल बजाउने पुरुषलाई मदरिया र नाच्ने महिलालाई नचनिया भन्ने गरिन्छ। ससाना बालबालिका युवादेखि वृद्धसम्म सखियामा झुम्ने गर्छन्। खिसिया डगौराका अनुसार थारू समुदायमा घटस्थापनाको दिन मकैको जमरा राख्ने चलन छ। त्यसपछिका दिनमा देउता पुज्ने तथा श्राद्ध गर्ने गरिएको डगौराको भनाइ छ। सप्तमीमा ढिक्री बनाउने तयारी गरिन्छ। ढिक्री चामलको पिठोबाट बनाइन्छ। सप्तमीकै राति पिठो कुट्ने र भोलिपल्ट ढिक्री बनाउने गरिएको उनको भनाइ छ। नवमीको बिहान कुखुरा काट्ने र श्राद्ध पनि गर्ने गरिन्छ। दशैंका दिन ठुला बडाका हातबाट टीका लगाउने र सखिया नाचमा नाचगान गरेर रमाइलो गरेर दशैं मनाउने गरेको सिखियाको भनाइ छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सुसंस्कृत समाज निर्माणका लागि दशैंले थप उत्साह मिल्ने विश्वास व्यक्त गर्नुभएको छ। बडा दशैं 2081 को अवसरमा एक शुभकामना सन्देश दिँदै उहाँले भन्नुभएको छ, बडा दशैं पर्वले सम्पूर्ण नेपाली बीचको सामाजिक सांस्कृतिक ऐक्यबद्धतालाई थप सुदृढ गर्दै न्यायपूर्ण, समतामूलक, सभ्य एवं सुसंस्कृत समाज निर्माणका लागि थप उत्साह उमङ्गका साथ क्रियाशील रहन प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्दछु। विविध क्षेत्र र समुदायका मानिसहरूले दशैं मनाउने आफ्नो विधि र परम्परा रहेको भए तापनि यो सम्पूर्ण नेपालीहरूको साझा चाड भएको उहाँको भनाइ थियो। यद्यपि यस वर्ष दशैंको पूर्व सन्ध्यामा आइपरेको मनसुन जन्य प्राकृतिक विपदका कारण उत्पन्न परिस्थितिका कारण धेरैलाई यो दशैं अलि असहज र खल्लो भएको उहाँले उल्लेख गर्नुभएको छ। यस्तो अवस्थामा दशैं पर्वलाई आफ्नो परिवेश, परिस्थिति र गक्ष्य अनुसार तडक भडक रहित मितव्ययी तर खुसियालीका साथ मनाउनु पर्ने उहाँको भनाइ छ। लिग 2 को अर्को श्रृङ्खला खेल्न नेपाली क्रिकेट टोली क्यानाडाबाट अमेरिका प्रस्थान गर्दा सन्दीप लामिछाने भने भिसाका लागि नेपाल फर्किँदैछन्। ओमान सम्मिलित T20I त्रिकोणात्मक सिरिज खेल्न टोलीसँगै क्यानाडा पुगेका लामिछाने अमेरिकाको भिसा मिलाउन नेपाल फर्किएको नेपाल क्रिकेट सङ्घ क्यान स्रोतले जानकारी दिएको छ। उनी अमेरिका जाने भिसाका लागि नेपाल स्थित अमेरिकी दूतावासमै सम्पर्क गर्नुपर्ने भएकाले स्वदेश फर्कनु परेको हो। यसको अर्थ टोलीका अन्य सदस्य भने उतैबाट अमेरिका जाने भिसा पाएको बुझिन्छ। त्यसो त क्यानाडा प्रस्थान गर्ने बेलामै सन्दीपले पनि अमेरिकाको भिसा पाएको समाचार आएका थिए, तर अहिले फेरि भिसाका लागि नेपाल फर्कनु पर्दा आम मानिस अन्यलमा परेका छन्। लिग 2 अन्तर्गत अमेरिकामा नेपालले घरेलु टोलीसँगै स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्ने तालिका छ। यसका लागि क्यानले यसअघि नै टोली घोषणा गरिसकेको छ, जसमा देव खनाललाई रिजर्भ खेलाडीका रूपमा राखिएको छ भने अन्य 15 जना सदस्य रहेका छन्। रोहित पौडेलको कप्तानीमा रहेको टोलीमा कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलसन झा, रिजन ढकाल, सन्दीप लामिछाने र ललित राजवंशी रहेका छन्। सुक्खा पहिरो गएपछि सिद्धिचरण राजमार्ग अन्तर्गत उदयपुरको कटारी घुर्मी सडक अवरुद्ध भएको छ। बिहान उक्त सडक खण्डको कटारी नगरपालिका 14 को भलुवानीमा पहिरो गएपछि सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। इलाका प्रहरी कार्यालय कटारीका प्रमुख प्रहरी नायब उपरीक्षक कमल बसगाईले ठूलो पहिरो गएकाले सडकमा अवरोध भएको बताउनुभयो। बिहानै पहिरो गएको रहेछ, हाम्रो टोली त्यहाँ पुगिसकेको छ। उहाँले भन्नुभयो, एक्साभेटर जेसिबीले मात्रै तत्काल अवरुद्ध सडक हटाउन सम्भव नहुने भएपछि ओखलढुङ्गाको अर्कपुरमा रहेको सडक कार्यालयसँग समन्वयन गरी ठूला लोडर माग गरेका छौँ। कटारी 14 का वडाध्यक्ष अमरबहादुर मगरले त्यस क्षेत्रमा झन्डै 150 मिटरभन्दा बढी पहिरोले सडक पुरेको बताउनुभयो। सडक पूर्ण रूपमा अवरुद्ध भई सवारी साधन आवत जावत गर्न सक्ने सम्भावना नरहेको उहाँले बताउनुभयो। सडक खण्ड अवरुद्ध भएपछि कोशी प्रदेशका पूर्वी सहरबाट पहाडी जिल्ला खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु जाने र पहाडी जिल्लाबाट तराई क्षेत्रमा आउने यात्रुलाई समस्या भएको छ। यो खण्ड पहाडी जिल्लालाई तराईसँग जोड्ने सबैभन्दा छोटो बाटो हो। जनकपुर धामको मुख्य शक्तिपीठ राजदेवी मन्दिरमा यस वर्ष 15,400वटा बोकाको बलि दिइएको छ। मन्दिरमा महाअष्टमी तिथि अनुसार बिहिबार साँझ 8:39देखि करिब 8 घण्टासम्म सो सङ्ख्यामा बलि प्रदान गरिएको आयोजक महावीर युवा कमिटीले जनाएको छ। रसिद काटेर 14,652 कमिटीको 9, नेपाल सरकारका विभिन्न निकायबाट 93 र निशुल्क रूपमा 250 बोकाको बलि दिएको समितिका अध्यक्ष अजय कुमार गुप्ताले जानकारी दिनुभयो। गत वर्ष 15,251 बोका बलि दिएको उहाँले बताउनुभयो। अब दशैंको दिन कस्तो रहन्छ मौसम, यो सम्बन्धी प्रसङ्ग। बडा दशैं अन्तर्गत विजयादशमी अर्थात् टीका शनिबार असोज 26 गते हो। असोज 25 गते एकै दिन अष्टमी र नवमी दुवै पर्व परेकाले शनिबार विजयादशमीको टीका लगाइँदैछ। उक्त दिन मानिसहरू आफ्ना मान्यजनबाट टीका जमरा र आशीर्वाद थाप्न विभिन्न ठाउँको यात्रामा निस्कँदैछन्। त्यसैले सो दिन मौसम के कस्तो होला भन्ने आम चासो छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबार दिउँसो कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भेगमा आंशिकदेखि साधारणतया बदली रही देशका बाँकी स्थानमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। यस क्रममा कोशी प्रदेश पहाडी भूभागका थोरै स्थान तथा बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। यसबाहेक शनिबार दिउँसो अन्य स्थानमा पानी पर्ने सम्भावना देखिएको छैन। यस्तै शनिबार राति देशभरका पहाडी भेगमा आंशिकदेखि साधारणतया बदली रही बाँकी स्थानमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। यस क्रममा कोशी प्रदेशका थोरै स्थान तथा गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको मौसम महाशाखाले जनाएको छ। मौसम महाशाखाका अनुसार हाल कोशी प्रदेश, मध्य प्रदेशको अधिकांश स्थान र बागमती प्रदेशको पूर्वी क्षेत्रमा मात्र मनसुनी वायुको प्रभाव छ। देशका बाँकी ठाउँमा पश्चिमी वायुको प्रभाव रहेको छ। बडा दशैंको नवमीमा बलि चढाइने सरकारी राँगोलाई मार हान्न पाउने 5 लाखको बोल कबोल लागेको छ। म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 को भगवती कोत मन्दिरमा नवमीमा बलि चढाइने सरकारी राँगो मार हान्नका लागि 4,71,000को बोल कबोल भएको हो। बिहिबार राति भएको कालरात्रिमा खुल्ला बोल कबोल मार्फत सरकारी राँगोको मार हान्ने छिनोफानो गरिएको थियो। करिब 45 मिनट चलेको बोल कबोलमा सहभागी 3 जनाको प्रतिस्पर्धामा रघुगङ्गा गाउँपालिका 3 अछताका शोभित भण्डारीले सबैभन्दा धेरै बोल कबोल गरेको भगवती कोत मन्दिर पूजा व्यवस्थापन समितिले जनाएको छ। बोल कबोलमा भगवतीका रमेश कटवाल र अक्षताका भण्डारीबीच प्रतिस्पर्धा हुँदा समितिले 3 मिनटको समय दिएको थियो। अन्तिममा लिखित रूपमा भएको बोल कबोल भण्डारीको पक्षमा गएको थियो। सबैभन्दा बढी रकम कबोल गर्ने व्यक्तिलाई नै मार हान्न दिने परम्परा अनुसार नवमीको मार हान्ने व्यक्तिको टुङ्गो लगाइएको भगवतीका वडाध्यक्ष अमृत भण्डारीले जानकारी दिनुभयो। गत वर्षको नवमीमा एकेन्द्र भण्डारीले सबैभन्दा धेरै 3,30,000 रुपियाँ रकम तिरेर सरकारी मार हानेका थिए। यस क्षेत्रकै शक्तिपीठ मानिने भगवती कोतमा यसअघि 2079 सालमा 3,15,000, 2078मा 3 लाख र 76 सालको दशैंमा 2,80,000मा मार हानेका थिए। नवमीको दिन बलि दिइने राँगो मार हान्ने व्यक्तिको मनोआकांक्षा पूरा हुने जनविश्वासका कारण आकांक्षीहरू धेरै हुने भएकाले खुल्ला बढी बढाउ मार्फत छनौट गरिँदै आएको भगवती कोत मन्दिर पूजा व्यवस्थापन समितिका अध्यक्ष देवेन्द्र बहादुर मल्लले बताउनुभयो। भगवती कोत मन्दिरमा कालरात्रिमा कोट मन्दिरमा सर्वसाधारणको बीचमा खुल्ला बोल कबोल गर्ने परम्परा छ। कोत मन्दिरमा सरकारी राँगो काटेपछि मनले आँटेको पुग्छ भन्ने जनविश्वास छ। तत्कालीन 22 24 राज्यकालदेखि त्यहाँको कोत मन्दिरमा बढी बढाउ गरी राँगो हान्ने चलन छ। नवमीका दिन कोत मन्दिरमा सरकारी मार हानेपछि पूजा व्यवस्थापन समिति, आफन्तजन र गाउँलेहरूले सरकारी मार हान्ने व्यक्तिको टाउकोमा फेटा गुथाएर बाजागाजासहित सम्मान गर्ने चलन छ। कुनै बेला दशैंको सन्दर्भमा प्रहरी सङ्गठनका डिएसपी, एसपी, एसएसपी, डिआइजी, एआइजीदेखि आइजिपीसम्म प्रहरीका उच्च अधिकारीलाई देशैभरबाट खसी बटुलेर उपहार दिइन्थ्यो। यो चलन आजभन्दा 24देखि 25 वर्ष अगाडिसम्म चलिरहेको थियो। उपहारमा आएका खसीहरू प्रहरीका उच्च अधिकारीले घर लैजान्थे र भोज खान्थे। धेरै भएका खसी बिक्री गरेर पैसा गोजीमा हाल्थे। त्यो परम्पराले उच्च अहदाका सबै लाभान्वित नै थिए। 2054 सालतिर दशैंमा तत्कालीन एआइजी अच्युत कृष्ण खरेललाई पनि खसी उपहार आयो। आफूलाई उपहार आएको खसीले दशैं टार्ने भयो भन्ने उहाँलाई पनि नलागेको होइन। तर जब उहाँले आफू बस्ने घरमा खसी लिएर जानुभयो अनि निहालेर हेर्नुभयो, खसीको एउटा सिङमा लेखिएको थियो एआइजी खरेल, अर्को सिङमा यसको ओजन लेखिएको थियो। त्यसबेलाको सम्झना गर्दै खरेलले भन्नुभयो, समाजका हरेक क्षेत्रमा चाकडी चाप्लुसी हुन्छ, संसारको जहाँ पनि त्यो हुन्छ, त्यसलाई झोले मानसिकता भन्दा पनि हुन्छ। म एआइजी थिएँ, दशैंमा खसी उपहार आउने त मलाई थाहा थियो, तर त्यो संस्कार मलाई त्यति मन पर्दैन थियो। जिल्ला जिल्लाबाट खसी पठाउने गरेको उहाँले सुनाउनुभयो। हाकिमलाई खुसी पार्न खसी ल्याइदिने परम्परा थियो। त्यसरी नै मलाई पनि एउटा दशैंको सन्दर्भमा खसी आयो। मैले खसी ल्याएँ। ल्याएको खसीको सिङ हेरेको त एआइजी खरेल लेखेको रहेछ। खरेललाई खसीको सिङमा लेखिएको अक्षर नराम्रोसँग बिज्यो। सङ्गठनमा आफ्नै किसिमले नदेखिने गरी कल्चरको रूपमा करप्सनको विकास भएको रहेछ। मलाई ल्याउनेले अर्कोलाई पनि ल्याउँछ। त्यसपछि मैले त्यो खसी फर्काइदिएँ। उहाँले भन्नुभयो, मेरो धुम्बाराईमा घर थियो, त्यो खसी ल्याइदिनेले मलाई दिएको खसी घर छेउको पाखामै छाडेर गएछ। म भोलिपल्ट बिहान पशुपति जाँदै थिएँ, मलाई दिएको खसी त्यहाँ चरिरहेको रहेछ। सिङमा त एआइजी खरेल लेखेकै थियो। त्यसले मलाई थप हीनता बोध भयो। त्यति बेलै उहाँ प्रहरी सङ्गठनको दोस्रो वरीयताको अधिकारी भए पनि निर्णायक तहमा पुग्नु भएको थिएन। उहाँले त्यति बेला यो संस्कृतिको अन्त्य गर्न सक्नु भएन, तर उहाँलाई यो प्रचलन अन्त्य गर्नुपर्छ भन्ने लाग्यो। त्यो घटना हुँदा म सेकेन्ड म्यान थिएँ, फर्स्ट म्यान भए भने म यसलाई हटाउँछु भनेर त्यही बेला सङ्कल्प गरेँ, खरेलले भन्नुभयो। त्यसपछि म जुन दिन आइजिपी बने त्यसपछि आएको दशैंमा मैले विभागीय परिपत्र गरेर कसैले पनि कुनै ठाउँबाट यो प्रकारको उपहार ल्याउने काम पूर्णतया बन्द गर्नु भने। त्यसपछि खसी उपहार आउने चलन बन्द भयो। खरेलले कुनै पनि पदाधिकारीले त्यस प्रकारको उपहार अनुमति बिना ल्याउन नपाउने परिपत्र पनि गर्नुभएको थियो। मैले त्यसलाई रोकेको त्यो किनभने 3-4 जना एआइजीलाई जिल्लाले पठाउने र जिल्लाले पनि उठाउने गर्नु भनेको त विकृति र विसङ्गति हो। त्यसो भएको हुनाले मैले बन्द गराएँ। उहाँले भन्नुभयो, अहिले के छ कसो छ त्यो चाहिँ तपाईँ नै बुझ्नुहोला। खरेल 2054 सालदेखि 2057 सालसम्म प्रहरी प्रमुख बनेर काम गर्नुभएको थियो। त्यसबेला प्रत्येक युनिटमा भोज हुन्थ्यो। डेरा बस्नेहरूको परिवारलाई पनि बोलाउने र खुवाउने परम्परा थियो। 2052 साल अन्तिमतिर प्रहरी सेवामा भर्ना हुनुभएका कोशी प्रदेशका प्रहरी प्रमुख डिआइजी चन्द्र कुबेर खापुङ सम्झनुहुन्छ, हामी भर्ना हुँदाको दशैं रमाइलो हुन्थ्यो। प्रत्येक कार्यालयमा ठुलो भोज गर्ने चलन थियो। प्रहरीले अहिले त्यस खालको भोज गर्न सक्दैन, किनकि सरकारी बजेट हुँदैन, माग्न जान मिल्दैन। अहिले सरकारी बजेट नहुँदा भोज खुवाउन सक्ने अवस्था छैन। खुवाउने हो भने हामी माग्न जानुपर्ने हुन्छ। उठाएर मागेर खुवाउँदा प्रहरीकै बदनाम हुन्छ, खापुङले भन्नुभयो। प्रहरी नै भिखारी जस्तो देखिन्छ, प्रहरी बदनाम भयो भन्ने हिसाबले त्यो नगरौँ भनेर भोजको परम्परा अन्त्य गरियो। पहिले पहिले यातायात व्यवसायी सङ्घहरूले अनिवार्य रूपमा हाइवेमा प्रत्येक ठाउँमा खसी बोका छोड्दै हिँड्थे। म इन्सपेक्टर भएर बेलबारी बस्दा पनि कति खसी बोका ल्याइदिन्थे, माग्दिनथ्यौँ, तर स्वतःस्फूर्त रूपमा दिएकाले लिने र खाने भयो। पछि पछि लिँदै नलिने भनेर सुधार हुँदै गयो, उहाँले भन्नुभयो। अच्युत कृष्ण खरेल आइजिपी भएपछि खसी पठाउनु पर्दैन भन्ने लिखित निर्देशन नै आएको खापुङले सुनाउनु भयो।
खापुङले पनि खसी उपहार आउने गरेको विषयलाई ताजा गर्न खोज्नुभयो। हामी भर्खर भर्खर भएको बेला काठमाडौँको हेडक्वार्टर गढतिर आइजी एआइजी साहबहरूको नाममा खसी आउँथ्यो। उहाँले भन्नुभयो, त्यहाँ आएका खसीको एउटा सिङमा यति केजी, अर्को सिङमा अफिसको नाम लेखेर पठाउने चलन थियो। त्यो सबै खाएर सकिने अवस्था त थिएन। खायो पियो, कति त बेच्दै होलान्, त्यो चाहिँ उहिलेको कुरा हो। अहिले पछिल्लो समयमा त्यो छैन। प्रहरीमा 25सम्म सामान्य पार्टी गर्ने चलन थियो। सबै स्टाफलाई भेला गरेर एक छाक खुवाउँ है भन्ने चलन पनि थियो। अहिले त्यो पनि कम भएको खापुङको भनाइ छ। अहिले चाहिँ यसो 5-10 किलो मासु ल्याएर चिउरा अचार बनाएर खाजा खाँदै दसैँको शुभकामना आदान प्रदान हुने खालको भएको छ, उहाँले भन्नुभयो। यस्तै टिकाको दिन मातहतका कर्मचारीलाई टिका लगाइदिने चलन अहिले पनि छ। धेरै प्रहरी कर्मचारी घर जान नपाएको अवस्था हुन्छ। टिका भनेको आशीर्वाद लिने हो, खापुङले भन्नुभयो। पूर्व आइजिपी खरेल भने प्रहरीमा पूजापाठको कल्चर पनि रहेको बताउनुहुन्छ। सेनामा प्रहरीमा बन्दुकहरू सजाउने कोत पूजा हुन्छ, मौला हुन्छ, देवी देवताको नाममा पूजा हुन्छ। शक्ति आर्जन गर्न यो गरिएको, कुनै पनि शक्ति आँखाले देखिँदैन। त्यसो हुँदा यो अदृश्य शक्ति प्राप्तिका लागि नवदुर्गाको आराधना र पूजा गर्ने गरिएको उहाँले भन्नुभयो। त्यसले सिङ्गो प्रहरी सङ्गठनलाई शक्ति दिन्छ भन्ने मान्यता रहेको खरेलले सुनाउनुभयो। तर अहिले पनि प्रहरी सङ्गठनमा राजा हुँदादेखि सुरु भएको संस्कृति प्रचलनमै छ। अहिले पनि गोर्खाबाट फुलपाती ल्याइन्छ। त्यो भनेको त गोर्खाका राजाहरूको कुलदेवता यहाँ रहँदा पो फुलपाती काठमाडौँ ल्याइएको हो त। यो परम्परा अहिले पनि कायम राख्नु भनेको त्यही राजाहरूको परम्परालाई नै निरन्तरता दिनु जस्तै हो, खापुङले भन्नुभयो। मलाई चाहिँ यो सुधार गर्नुपर्छ जस्तो लाग्छ। नेपाल प्रहरीले जस्तै सशस्त्र प्रहरीले पनि दशैंमा रिङ रोडभित्र 2 दिन निशुल्क बस सञ्चालन गरेको छ। सशस्त्र प्रहरी बलले असोज 25 र 26 गते काठमाडौँको रिङ रोडमा निशुल्क बस सञ्चालन गरेको सशस्त्र प्रहरीका प्रवक्ता एवं सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नेउपानेले बताउनुभयो। उहाँका अनुसार बिहान 6 बजेबाट सुरु भएको निशुल्क बसको पहिलो रुट सशस्त्र प्रहरी प्रधान कार्यालयबाट कलङ्की, सातदोबाटो, कोटेश्वर गौशाला, महाराजगञ्ज, बालाजु रुटमा सञ्चालन गरिएको छ। त्यस्तै अर्को बस प्रधान कार्यालयबाट बालाजु, महाराजगञ्ज, गौशाला, कोटेश्वर, सातदोबाटो, कलङ्की रुटमा सञ्चालन गरिएको छ। चाडपर्वको समयमा सार्वजनिक गाडी कम गुड्ने भएकाले सर्वसाधारणको सुविधाको लागि बस सञ्चालन गरिएको उहाँको भनाइ छ। त्यस्तै सशस्त्र प्रहरीले सर्वसाधारणका लागि भनेर देशभरि स्थानीय निकायसँगको समन्वयनमा 197वटा लिङ्गे पिङ बनाइदिएको छ। विगत करिब 14 वर्षदेखि पिङ राख्ने कार्यलाई यो वर्ष पनि निरन्तरता दिएको उहाँले बताउनुभयो। दशैंमा यसैका वर्षमा पनि काठमाडौँमा सशस्त्र प्रहरी बलले निशुल्क बस सेवा सञ्चालन गरेको थियो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले बडा दशैंको अवसरमा शुक्रबार नेपाल प्रहरी सशस्त्र प्रहरी गढ नम्बर 1 नक्साल स्थित मौलोमा पूजा अर्चना तथा सङ्कल्प पूजा गर्नुभएको छ। नेपाल प्रहरीले परम्परागत रूपमा गर्दै आएको उक्त पूजा अर्चनाको क्रममा प्रहरी महानिरीक्षक कुँवरले बलि पूजा गर्नुका साथै निशानमा पन्जा छाप समेत लगाउनु भएको हो। उहाँले मौलो पूजाका अवसरमा विशेष कार्य गर्ने प्रहरी नायब निरीक्षक भवानी चन्दलाई पगरी तथा नगद पुरस्कार र प्रहरी हवलदार जितेन्द्र खाथारूलाई नगद पुरस्कार प्रदान गर्नुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, प्रहरी अतिरिक्त महानिरीक्षकहरू, वरिष्ठ प्रहरी अधिकृतहरू लगायत प्रहरी अधिकृतहरूले मौलो परिक्रमा गरेका थिए। पूजा विसर्जनपछि मूलकोट हनुमान ढोकाको लागि निशान प्रस्थान गराइएको थियो। उक्त अवसरमा पुजारीबाट प्रसाद ग्रहण समेत गरिएको थियो। साल्ट ट्रेडिङ कर्पोरेसनले आसन्न तिहार, छठ तथा नेपाल सम्बत पर्वलाई लक्षित गरी थप चिनी भित्राउन सुरु गरेको छ। सो क्रममा बुधबार कर्पोरेसनले भारतबाट 50 किलोग्रामका 2200 बोरा चिनी वीरगञ्ज स्थित आफ्नो गोदाममा भित्राएको जनाएको छ। कर्पोरेसनले थप चिनीको परिणाम भित्रिन सुरु भएकाले आसन्न पर्वहरू एवं अन्य समयमा पनि चिनीको अभाव नहुने जनाएको छ। युएईको शारजामा कार्यरत हिले दोलखाकी 43 वर्षीय बिमला बुढाथोकी खड्का केही समय यता खुट्टाको नसा सम्बन्धी समस्याबाट ग्रसित थिइन्। शारजाकै एक क्लिनिङ कम्पनीमा कार्यरत उनलाई नेपाल फर्किने भन्दा भन्दै कम्पनीले झुलायो। काम गर्न नसकेपछि कम्पनीले केही समय त्यहीँ रहेर आराम गर्न भन्यो। दुबईमै काम गरिरहेकी बिमलाकी जेठी छोरी पवित्राले धेरै पटक नेपाल फर्काउन कोसिस गरिन्, तर प्रयास सफल भएन। बिमलाको नसाको अपरेसन नै गर्नु पर्यो। अपरेसनको केही दिनपछि उनी कम्पनीकै कोठामा ढलिन्। साथीभाइ र कम्पनीले एम्बुलेन्स त बोलाए, तर बचाउन सकेनन्। उनको शव शारजा अस्पतालमा छ। बुधबार मात्रै कम्पनीले कागजात तयार गरेको छ, तर शव नेपाल पठाउन हवाई टिकट र कार्गो व्यवस्थापन भएको छैन। साउदीमा कार्यरत बिमलाका श्रीमान र जर्मनीमा रहेकी कान्छी छोरी नेपाल पुगेर दशैंको मुखमा बिमलाको शव कुरिरहेका छन्। यता दुबईमा छोरी पवित्रालाई पनि आँखै अगाडि आमा गुमाउँदाको पीडा त छँदैछ। दशैं दशा बनेको बेला शव लैजान नपाएकोमा उस्तै चिन्ता छ। मकवानपुरका भीमबहादुर घिसिङ, सन्धिखर्क 6 का अर्घखाँचीका ताराबहादुर झाँक्री मगर, मोरङका विद्यानन्द राजवंशी, रौतहटका निरबहादुर थिङ र सुरेश साईको शव कानुनी प्रक्रिया पूरा गरी जहाजको कार्गो स्पेसको पर्खाइमा छन्। यी प्रतिनिधि मात्र हुन्। युएईमा ज्यान गुमाएका 15 जना नेपालीको शव नेपाल पठाउन अझै बाँकी छ। शव नेपाल लैजानु पहिले सम्पूर्ण कागजात पूरा गरेर अबुधाबी मार्फत एनओसी अर्थात् शव लैजान अनुमति पत्र बनाउनुपर्छ। बिहिबार फुलपातीबाटै दशैं बिदा सुरु भयो। एनओसी लगायत अत्यावश्यक सेवा नेपाली दूतावास बन्द हुँदा पनि जारी राख्ने राजदूत तेजबहादुर छेत्रीले जानकारी दिनुभयो। पछिल्लो समय युएईमा ज्यान गुमाउने नेपालीको संख्या बढिरहेको छ। त्यसमा आत्महत्याको तथ्याङ्क बढी छ। गएको मंगलबार र बुधबार दुई दिनमा नेपाली दूतावास अबुधाबीले 9 जनाको शव नेपाल लैजान एनओसी जारी गरेको छ। तर जहाजमा कार्गो स्पेस फुल भएका कारण ती शव युएईका विभिन्न मोर्चरीमा छन्। जहाजको टिकट 2 महिना पहिलेबाट बुकिङ भएको र अहिले यात्रुको चापका कारण लगेज कार्गो धेरै हुने भएकाले शव लैजान समस्या भएको एनआरएन युएईका अध्यक्ष विकास साईको भनाइ छ। वाइड बडी जहाजमा 2 जनासम्मको र न्यारो बडीमा एकजनाको मात्र शव लगिन्छ। अहिले दशैंको अग्रिम बुकिङका कारण पनि शव लैजान नसकिएको साईले भन्नुभएको छ। यो समस्या नेपाली दूतावास, एयरलाइन्स कम्पनी र कामदार कार्यरत कम्पनीको समन्वयमा समाधान गर्न सकिने उहाँको सुझाव छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। मिल्टन आँधीमा परी अमेरिकामा अहिलेसम्म 16 जनाको मृत्यु भएको अमेरिकी अधिकारीहरूले पुष्टि गरेका छन्। बीबीसीका अनुसार आगामी दिनमा मृत्यु हुनेको संख्या बढ्न सक्ने सम्भावना ती अधिकारीहरूले व्यक्त गरेका छन्। फ्लोरिडाको करिब 2000 मानिस बस्ने एउटा अपार्टमेन्ट कम्प्लेक्सबाट करिब 400 जनाको उद्धार गरिएको छ। बुधबार अमेरिकाको फ्लोरिडामा मिल्टन आँधी प्रवेश गरेपछि धेरै क्षेत्र डुबानमा परेका छन्। त्यसबाहेक 30 लाखभन्दा बढी घरमा विद्युत कटौती भएको छ। फ्लोरिडाको सेन्ट पिटरबर्ग लगायतका स्थानमा पिउने पानी छैन। मिल्टन आँधीले गरेको विनाशपछि अरू पनि स्थानको पानी आपूर्ति पनि प्रभावित भएको छ। यो आँधी घातक साबित हुन सक्ने र तीव्र हावाले बाढी निम्त्याउन सक्ने भन्दै सरकारी निकायले सचेत गराइरहेका छन्। उनीहरूका अनुसार उत्तरी एटलान्टिकमा हालैका वर्षहरूमा आएको यो सबैभन्दा शक्तिशाली आँधी हो। इजरायलले लेबनानमा फेरि आक्रमण गरेको छ। लेबनानको स्वास्थ्य मन्त्रालयले मध्य बेरुतमा इजरायली हवाई आक्रमणमा 22 जनाको मृत्यु भएको र 117 जना घाइते भएको दावी गरेको छ। बीबीसी संवाददाताले राजधानी बेरुतको सिया बहुल क्षेत्र बाचौरबाट ठूलो विस्फोटको आवाज सुनिएको बताएका छन्। राहत र उद्धारकर्मीले त्यहाँ भग्नावशेषबाट मानिसहरूलाई बाहिर निकालिरहेको देखिएको छ। आक्रमणपछि धेरै एम्बुलेन्स अमेरिकन युनिभर्सिटी अस्पतालतर्फ गइरहेका देखिएका छन्। एम्बुलेन्समा घाइतेहरूलाई उपचारका लागि अस्पताल लगिएको बीबीसीले जनाएको छ। लेबनानको राजधानी बेरुत नजिकै रहेको यमनका हुथी लडाकुले रकेट र मिसाइलले दुईवटा जहाजलाई निशाना बनाएको बताएका छन्। बीबीसीका अनुसार हुथी लडाकुहरूले निशाना बनाएका दुई जहाजमध्ये एउटा अमेरिकी तेल ट्याङ्कर हो, जसको नाम ओलम्पिक स्पिरिट हो। अमेरिकी जहाज ओलम्पिक स्पिरिटलाई निशाना बनाएपछि हुथी लडाकुहरू लाल सागरमा तैनात भएका थिए। दोस्रो जहाज सेन्ट जोनलाई हिन्द महासागरमा हुथी लडाकुहरूले निशाना बनाएका छन्। नोभेम्बर सन् 2023 देखि हुथी लडाकुले कुल 100 जहाजलाई निशाना बनाएका छन्। तीमध्ये दुईवटा जहाज डुबेका छन्। गाजामा इजरायलको सैन्य अभियानको बदला लिन यो आक्रमण गरिएको हुथी लडाकुहरूको भनाइ छ। दुवै टोलीले विशाल स्कोर बनाएको घरेलु टोली पाकिस्तान विरुद्धको पहिलो टेस्ट क्रिकेटमा इङ्ल्यान्डले नाटकीय जित हासिल गरेको छ। पहिलो पालीमा दुवै टोलीले ठूलो स्कोर बनाएपछि खेल बराबरीतर्फ अग्रसर देखिएको थियो, तर दोस्रो पालीमा आफ्ना ब्याट्सम्यानले निराशाजनक प्रदर्शन गरेपछि पाकिस्तानी टोलीले घरेलु मैदानमा लज्जास्पद हार बेहोर्नु पर्यो। भ्रमणकारी टोली इङ्ल्यान्डले पहिलो टेस्टको पाँचौं तथा अन्तिम दिन शुक्रबार पाकिस्तानलाई एक पाली र 47 रनले हराएको हो। पाकिस्तानी टोली दोस्रो पालीमा केवल 220 रनमा अल आउट भयो, जिससँगै इङ्ल्यान्डले 3 टेस्टको श्रृङ्खलामा 1-0 को अग्रता लिएको थियो। दोस्रो पालीमा कुनै पनि पाकिस्तानी ब्याट्सम्यानले लामो समय क्रिजमा टिक्न सकेनन्। दोस्रो पालीमा पाकिस्तानका लागि तल्लो क्रमका ब्याट्सम्यान सलमान अदाले 63 र आमेर जमालले अभिजित 55 रन बनाएका थिए। यसअघि इङ्ल्यान्डले 7 विकेटको नोक्सानीमा 823 रन बनाउँदै आफ्नो पहिलो पाली समाप्तिको घोषणा गरेको थियो। मुल्तानमा सम्पन्न उक्त टेस्टमा भ्रमणकारी टोली इङ्ल्यान्डले पछिल्लो पालीमा 267 रनको अग्रता लिएको थियो। यो पालीमा दुवै टोलीले मिलेर पहिलो पालीमा 1379 रन बनाएका थिए। इङ्ल्यान्डले बनाएको रन कुनै पनि टोलीले टेस्ट क्रिकेटको इतिहासमा एकै पालीमा बनाएको चौथो ठुलो स्कोर हो। टेस्ट क्रिकेटको एकै पालीमा बनेको सबैभन्दा ठुलो स्कोर भने श्रीलङ्काको नाममा छ। श्रीलङ्काले सन् 1997 को अगस्त 2 तारिकमा भारत विरुद्ध 6 विकेट गुमाएर 952 रन बनाएको थियो। पाकिस्तान विरुद्धको टेस्टमा पाली समाप्तिको घोषणा गर्नु अघि इङ्ल्यान्डका लागि ह्यारी ब्रुकले 13 शतक बनाएका थिए। उनले टोलीका लागि 317 रनको योगदान गरे।
उनी आउट भए लगत्तै इङ्ल्यान्डले पाली समाप्तिको घोषणा गरेको थियो। ह्यारी ब्रुकले 322 बलको सामना गरी 3 छक्का र 29वटा चौका प्रहार गरेका थिए। उनका अतिरिक्त जो रुटले पनि इङ्ल्यान्डका लागि दोहोरो शतक बनाएका थिए। उनले टोलीको खातामा 262 रन थपे। उनले 375 बलको सामना गरी 17 चौका प्रहार गरेका थिए। हिन्दू समुदायको सबैभन्दा ठूलो धार्मिक पर्व बडा दशैं दुर्गा पूजा बङ्गलादेशभर मनाउन सुरु गरिएको छ। मन्दिर र अस्थायी मण्डपमा धार्मिक उत्सवको साथ दुर्गा पूजा सुरु भएको हो। सरकारले देशभर मनाइने दुर्गा पूजामा शान्ति सुरक्षा कायम गर्ने स्थानीय प्रशासन र कानुन कार्यान्वयन गर्ने निकायलाई निर्देशन दिएको छ। नेपालमा पनि अहिले दशैंको अवसरमा नवदुर्गाको पूजा आराधना भइरहेको छ। बङ्गलादेशमा भने दशैंको अवसरमा दुर्गा देवीको पूजा आराधना गर्ने गरिन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।